दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा संविधान सभाका सदस्य तथा नेकपा एमालेका चैनी नेता प्रेम तामाङसँग संवाद गर्नेछौँ। रसुवाको चाहिँ नेता पनि हुनुहुन्छ उहाँ। केही दिन अगाडि चाहिँ हिमताल फुटेपछि ठुलै जनधनको क्षति भयो रसुवामा, कैयौँ व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, कैयौँ धनजनको क्षति भएको, कैयौँ संरचनाको क्षति भएको छ। सर्वप्रथम मृतकप्रति हाम्रो श्रद्धाञ्जली छ र शोकाकुल परिवारप्रति हाम्रो समवेदना पनि छ। तर यति ठुलो क्षति चाहिँ कसरी भयो भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ र उहाँ प्रत्यक्ष रूपमा पनि त्यहाँ पुगेर आउनु भएको छ। यो घटना घटिसकेपछि, बाढी आइसकेपछिको पछिल्लो जानकारी पनि आज हामी उहाँलाई सोध्नेछौँ। वास्तवमा यो घटना यहाँसम्म आइपुग्दासम्म चाहिँ नि के के घटना भयो त त्यहाँ र त्यसको पूर्व तयारी के थियो त हाम्रो खास ठ्याक्कै? किनकि अहिले एमाले नै सरकार छ, बलियो सरकार छ अहिले सरकारमा, काङ्ग्रेस एमाले बनेको यो बलियो सरकार, विशेष गरी दुईवटा पार्टी अन्त अरू पार्टीहरू पनि छन्। यो सरकारको पनि एक वर्ष पुरा भएको छ। कैयौँ चाहिँ नि विपत्ति सङ्कट नेपालमा आउन सक्छ प्राकृतिक हिसाबले भन्ने लामो समयदेखि संवाद छलफल पनि भइरहेको छ। यति मात्रै होइन, नेपालमै पर्यावरण सम्मेलन पनि भएको छ पटक पटक। तर फेरि हरेक प्राकृतिक प्रकोपमा चाहिँ नि नेपाली जनताहरू चाहिँ ज्यान गुमाउनु बाध्य किन छन्, ठुलो क्षति किन भइरहेको छ? यो पाटोमा केही प्रश्न उठाउनेछौँ। गत वर्ष पनि पूर्वमा हिमताल फुटेपछि ठुलै त्रास फैलिएको थियो। अब हिमताल सम्बन्धी अध्ययन गर्ने, कुन कुन क्षेत्रमा चाहिँ प्राकृतिक प्रकोप चाहिँ ठुल्ठुलो आउन सक्छन्, भूकम्प आउन सक्छ लगायतका कैयौँ पाटोमा हामीले बहस पनि चलायौँ। तर कालान्तरमा हेर्दाखेरि लामो समय यसले प्राथमिकता पाएन। अबको पाटो के हुन्छ त निकासको पाटो भन्ने पाटोमा हामी पनि संवाद गर्नेछौँ। त्यसै गरी सरकारको एक वर्ष कार्यकाल कति सुखद रह्यो त? अब भन्नै पर्दाखेरि अहिले सदनमा फेरि चाहिँ नि संवाद अर्को प्रकरण बाहिरको छ। मैले केही दिन अगाडि मात्रै संवादमा भनेको थिएँ, हामी भुटानी प्रकरणभन्दा पनि भिजिट भिसा प्रकरणको चाहिँ संवाद गर्दै राज्य व्यवस्था तथा सुशासन समितिमा देखेको कुलिङ पिरियड सम्बन्धीको चाहिँ प्रकरणलाई जोड्दै केही दिनपछि फेरि अर्को घटना आउन सक्छ भन्ने चाहिँ प्रश्न उठाउँदै गर्दाखेरि फेरि चाहिँ नि एमालेबाटै चाहिँ नि मन्त्री बनेका बलराम अधिकारी, भूमि व्यवस्था तथा समिति भूमि मन्त्री लगायत राजकुमार गुप्ता जो सामान्य प्रशासन मन्त्री छन्, उहाँहरूमाथि 78 लाखको चाहिँ घुस प्रकरणको चाहिँ समाचार बाहिर आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुन्छ, हामी घुस लिँदैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ, भ्रष्टाचार गर्ने भन्दा माओवादी र चाहिँ नि रास्वपा भनेर उहाँ फेरि बोल्दै हिँडिराख्नु भएको छ। अब कसरी बुझ्ने यी पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् नेकपा एमालेका नेता संविधान सभा सदस्य प्रेम तामाङलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब संवाद जोडौँ, केही दुःखद घटनाबाट जोडौँ। तपाईँको गृह जिल्ला पनि विपत्ति पटक पटक आइरहेको छ र यसपटक पनि अचानक अकस्मात बिहान सुन्दाखेरि निकै नै घतलाग्दो, धेरै व्यक्तिहरू हामीले चाहिँ नि धेरै नागरिकहरू क्षति बेहोर्नु पर्यो, त्यसपछि ठुलै धनजनको पनि क्षति भएको छ। ठ्याक्कै तपाईँले पुग्दाखेरि कस्तो दृश्य देख्यो, कस्तो अवस्था देख्नुभयो त्यहाँ पुग्दाखेरि?
हामीले नेपालमा यस्ता खालका विपत्तिहरू धेरै भोग्न परेको छ। रसुवाले पनि पटक पटक त्यो खालको विपत्ति भोगेको छ र पछिल्लो चरण 2082 साल असार 24 गते मङ्गलबार बिहान 3:15 बजेको त्यो घटना हाम्रो लागि अत्यन्त दुःखदायी भयो। त्यो काहीँ कतै त्यस्तो खालको घटना काहीँ कतै नभइदियोस् भन्ने खालको चाहिँ भयो हामीलाई। म काठमाडौँमा थिएँ, साथीहरूको फोन आयो। फोन आइसकेपछि हामी केही साथीहरू त्यतातिर लाग्यौँ। मैले मेरो पार्टीका लिडरहरूलाई रिपोर्टिङ गर्दै गर्दा मैले रिपोर्टिङ गर्नुभन्दा पनि अगाडि नै उहाँहरूले थाहा पाइसक्नुभएको रहेछ। पार्टी उपमहासचिव एवं प्रधानमन्त्रीका मुख्य सल्लाहकार आदरणीय विष्णु रिमाललाई मैले रिपोर्टिङ गर्दै गर्दा उहाँले थाहा पाइसक्नुभएको र सरकारको तर्फबाट गर्नुपर्ने सबै खालका काम कारवाहीहरू निर्देशनहरू दिइसक्नु भएको रहेछ। हामी गयौँ। हामी जाँदै गर्दा अब सबै कुरो बिग्रेको थियो। स्याप्रु बेसीको रोङ्गा खोलादेखि उता हिँड्न सक्ने खालको बाटो थिएन, अत्यन्त भत्केको थियो, पुरै लेदोहरू बाहिरै आएको थियो। सम्भवतः लिङलिङभन्दा मुनतिर को बाटो चाहिँ पाइला टेक्ने ठाउँ पनि थिएन त्यहाँ।
त्यहाँको सडक, सबै सडक चाहिँ सडकको संरचना चाहिँ खोलाले लगेको थियो र जानेहरू पुरै माथि झुन्डेर सानो सानो बुट्टामा झुन्डेर अत्यन्त रिस्क मोलेर जानुपर्ने खालको स्थिति थियो। र हामी त्यहाँ त्यतातिर नै रुमली राख्दा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँको मुख्य सल्लाहकार विष्णु रिमालज्यू, त्यसपछि अर्थमन्त्री विष्णु पौडेल लगायतका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायतका देशका महत्त्वपूर्ण व्यक्तित्वहरू त्यहाँ पुग्नुभयो। उहाँहरूले अध्ययन गर्नुभयो, त्यही छलफल गर्नुभयो। त्यो बेलामा प्रधानमन्त्रीज्यू लगायत उहाँको टिम अत्यन्त भावुक हुनुभयो। त्यहाँ मितेरी पुल थिएन, मितेरी पुल ध्वस्त भएको थियो। यतापट्टि सुख बन्दरगाह पुरै ध्वस्त भएको थियो, केही पनि थिएन। गाडीहरू, धेरै गाडीहरू बगाएको थियो, भएको गाडीहरू पनि हिलोले छोपिराखेको थियो, पानीले तिरिङ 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 गराइराखेको स्थिति थियो। त्यहाँ बोल्न सक्ने केही कुराहरू थिएन, केही कुरा थिएनन्। अत्यन्त दुःखदायी अवस्था त त्यो। अब बाढी आयो भन्न साथ सुरक्षाकर्मी का साथीहरू जो उद्धारमा जानुभएको थियो, उद्धार गर्नको निमित्त अर्कोलाई बचाउनको निमित्त जानुभएको 3 जना सुरक्षाकर्मी साथीहरूले पनि ज्यान गुमाउनु भयो।
उहाँहरू पनि ज्यान गुमाउनु भयो।
6 जना चाइनिज साथीहरू जो मजदुर हुनुहुन्थ्यो, सुख बन्दरगाहमा काम गरिराख्नुभएका 6 जना मजदुर साथीहरूले पनि ज्यान गुमाउनु भयो। 3 जना साथीहरू यातायात मजदुर साथीहरू र अरू 8 जना चाहिँ त्यही काम गर्ने मजदुर साथीहरू, सुख बन्दरगाहमा काम गर्ने मजदुर साथीहरूले पनि ज्यान गुमाउनु भयो। 20 जना साथीहरूले ज्यान गुमाउनु भएको कुरा हामीले थाहा पायौँ र त्यहाँ सकेको उद्धार गर्ने कामहरू चाहिँ भइराखेको थियो। त्यही नै हो। त्यो दिन अत्यन्त यस्तो यस्तो
तपाईँ संविधान सभाको सदस्य पनि भइसक्नु भएको छ, रास्वपाको नेता। तपाईँले यो सबै अध्ययन गर्दाखेरि तपाईँको आँखाले दृश्य देख्दाखेरि त्यो अकल्पनीय क्षति भएको छ। 19 जना बेपत्ता भए, तीमध्ये अझै पनि खोजी कार्य जारी छ, केही अझै पाउनु बाँकी छ, सबहरू पाउनु बाँकी छ। त्यसपछि कैयौँ इबी गाडीहरू बगे, कैयौँ संरचनाहरू भत्के, कैयौँ बाटो भत्केको छ। हेर्दाखेरि केही कुरा हाम्रो बसमा नहोला। तपाईँले ठ्याक्कै यो अनुमान गर्दाखेरि सबै कुरा चाहिँ तपाईँको ब्रह्मले चाहिँ र तपाईँले देखेको दृश्यले सोच्दाखेरि हुन त केही कुरा हाम्रो बसभन्दा बाहिर पनि होलान्, तर त्यति ठुलो क्षति होला भने चाहिँ नि पूर्व हाम्रो चाहिँ अध्ययनले काहीँ अध्ययन गरेको देखियो कि देखिएन, या हामीले अध्ययनै गरेनौँ कि, या यो घटना हाम्रो सोचाइभन्दा, हाम्रो व्याख्याभन्दा, हाम्रो अध्ययनभन्दा बाहिरको थियो, कसरी बुझ्नु?
घटना अत्यन्त अकल्पनीय नै थियो। घटना सोचभन्दा धेरै बाहिरको थियो। घटना हाम्रो योजनाभन्दा धेरै बाहिरको थियो। त्यो सोच्नै नसक्ने खालको, अशोचनीय खालको घटना, अकल्पनीय खालको घटना नै थियो त्यो घटना। मितेरी पुल र जमिनको जुन खालको डिफ्रेन्स हुन्छ त्यो अत्यन्त हाई थियो पुल, त्यो पुलै बगाइदिएको स्थिति छ। त्यसपछि यता सुख बन्दरगाह चाहिँ अलिकति खोलातिर अलिकति बढी गएको स्थिति थियो, त्यो सट्टै बगाइदिएको छ। त्यसो भएको कारणले गर्दा प्रकृतिले गर्ने कारवाही अथवा प्रकृति रिसाइसकेपछि अथवा त्यहाँबाट हुने क्षति चाहिँ अत्यन्त अकल्पनीय नै हुँदो रहेछ, अशोचनीय नै हुँदो रहेछ। त्यही खालको घटना चाहिँ त्यहाँ भयो। हामीले त्यस्तो खालको क्षति होला, त्यो लेन्दी खोला चाहिँ त्यसरी बगेर आउला भन्ने खालको हाम्रो सोच थिएन। हामीले कहिले पनि कल्पना नै गरेका थिएनौँ त्यो। जस्तै उताबाट केरुङ खोला बगिराखेको छ, केरुङ खोलामा कहिलेकाहीँ चाहिँ अलि ठुलो बाढी आउने, तर त्यति धेरै क्षति हुने गरी आइराखेको थिएन।
बाढी।
लिन्दी खोला त धेरै वर्ष अगाडि एकपटक आएको भन्ने हो र त्यो बेलामा त्यो खालको संरचनाहरू नभएको कारणले गर्दा हामीसँग त्यो बेला सुख बन्दरगाह थिएन, हामीसँग त्यो बेलामा मितेरी पुल थिएन, एउटा झुलुङ्गे पुल थियो। त्यसो भएको कारणले गर्दा त्यति आज जुन खालको क्षति हामीले बेहोर्नु परेको छ त्यो बेलामा बेहोर्न परेन। भलै अब त्यो दुःख भन्ने कुरो, दशा भन्ने कुरो बाजा बजाएर आउने कुरो होइन रहेछ। हामीले कल्पनै नगरेको, सोच्दा नसोचेको घटना घट्यो। र पनि फेरि त्योभन्दा केही समय अगाडिसम्म चाहिँ जिल्ला प्रशासन कार्यालय रसुवाले आफ्नो फेसबुक मार्फत चाहिँ चाइना पक्षबाट यस्ता खालका सम्भावित अब बाढी पहिरो आउन सक्ने खालका सङ्केतहरू दिइराखेको कारणले गर्दा खोला किनारमा रहने भोटेकोशी प्लस अलि तल आइसकेपछि त्रिशुली नदीको खोला किनारमा रहने जनसमुदायहरूलाई सचेत चाहिँ गराइराखेको नै थियो। र पनि अब त्यही दिन फेरि 3 बजेर 15 मिनटको समयमा जो अत्यन्त मस्त निन्द्रामा भएको बेलामा आउँछ भन्ने कुरो त कल्पना गर्न सक्ने कुरो पनि भएन। चाइनाले पनि यही दिन आउँछ भनेको थिएन, होइन, हामीले यही दिन आउँछ भन्ने कल्पना गर्ने कुरो पनि थिएन। त्यसो भएको कारणले गर्दा भन्नुपर्छ अत्यन्त अकल्पनीय, अशोचनीय र हाम्रो बसभन्दा बाहिरको र हुनै नहुने खालको घटना घट्यो।
हाम्रो बसभन्दा बाहिर।
र
थोरै यसमा मैले जोडिहालेँ, रसुवा लगायत सिन्धुपाल्चोकका केही जिल्लाहरू निकै नै जोखिममा छन् भनेर विगतदेखि अध्ययन नै थियो। भूकम्पपछि धेरै प्रताडित भएका, थोरै पनि बाढी आउँदाखेरि पनि ठुलो क्षति बेहोर्ने सम्भवतः मलाई सिन्धुपाल्चोक, त्यसपछि रसुवा लगायत केही जिल्लाहरू पर्छन्। अझ योभन्दा अझै माथि बढेर अध्ययन र विश्लेषण गर्ने हो भने यी हिमाली जिल्ला हुन्। अझ रसुवा हिमाली जिल्ला, हिमाली जिल्लामा चाहिँ सबसे बढी ठुलो जोखिम के छ भने हिमताल फुट्न सक्छ भने गत वर्ष नै यो हामीलाई सचेत बनाइसकेको थियो। गत वर्ष पूर्वमा चाहिँ नि हिमताल फुटेपछि त्यो पनि अकल्पनीय भयो, हामीले त्यो सोचेकै थिएन। त्यसपछि बहस पनि धेरै चले, अध्ययन गर्छौँ पनि भने। त्यसपछि नेपालमा चाहिँ पर्यावरणको पनि सम्मेलन बसेको छ। हामी धेरै कुराबाट चाहिँ जोखिम छै, हिमालका हिमतालहरू फुट्न सक्छ चाहिँ गरियो। तर त्यसपछि हेर्ने हो भने तपाईँको पार्टी पनि गाउँ गाउँ पनि पुगेको देखिन्छ। हेर्दाखेरि पार्टी त गाउँ गाउँ पुगेको, माओवादी पनि गाउँ गाउँ पुगेको देखिन्छ, काङ्ग्रेस पनि पुगेको चाहिँ भने चाहिँ संवाद त गर्छन्, मात्रै गाउँ पुगेर चाहिँ जनतासँग हात मिलाउनु बाहेक पार्टी भनौँ सरकार भनौँ एक खालको अध्ययन, यो तालको अवस्था यो रहेछ, यो ठाउँमा यस्तो खालको छ, हामी कसरी सतर्क हुने, कुन सिजनमा कहाँ बस्ने, कसरी बस्ने भन्ने खालको अध्ययन त खासै भएको त देखिँदैन हेर्दाखेरि। या मैले यो गलत बोलिरहेको छु, तपाईँले अध्ययन गर्दा गर्दै पनि यो घटना घट्यो, कसरी बुझौँ? घटना त घट्यो, त्यो स्वाभाविक पाटो छ, हामी दैवसँग प्रकृतिसँग हामी चाहिँ त्यो जुझ्न सक्दैनौँ, तर त्यसपछि हामी कसरी चनाखो हुन्छ, कसरी बस्न सक्छौँ भन्ने उपाय त हामीसँग हुनुपर्छ होला नि त।
त्यो खालको तयारीहरू हुनुपर्छ र हाम्रो तर्फबाट भइराखेको पनि हो। र यही घटनाको सन्दर्भमा चाहिँ हिमतालै फुटेर आएको, चाइनामा अवस्थित एउटा हिमतालै फुटेर आएको, एउटा अस्थायी खालको हिमताल नै फुटेर आएको भन्ने खालको चाहिँ छ। यदि प्रारम्भिक अध्ययनले त्यो भन्छ, अनुमानले भन्छ, अनुमान नै हो त्यो, चाइनिजहरूले भनिराखेको अथवा उनीहरूले खिचेर पठाएको फोटोहरू हेर्दा सम्भवतः एउटा अस्थायी खालको हिमताल त्यहाँ हुनुपर्छ र त्यही फुटेर चाहिँ हामीले यो खालको क्षति बेहोर्नु पर्यो भन्ने खालको हुनसक्छ।
प्रारम्भिक अनुमान यो पनि सत्य।
स्वाभाविकले तपाईँले भन्नुभयो जस्तै विभिन्न खालका छलफल, बहस, कुराकानी, अध्ययनहरू भएका छन् र पनि फेरि यही घटनाको सन्दर्भमा चाहिँ के हो भने त्यो हिमताल जो फुटेर आयो, फुटेर आएको हिमताल भनिएको छ, जो फुटेर आयो त्यो नेपालको भूगोलमा थिएन, त्यो नेपालको भूमिमा थिएन र त्यो बाढी नेपालको भूमिबाट सुरुवात भएको होइन र सम्भावित त्यस्ता खालका फुट्न सक्ने तालहरू नेपालमा भएको भए अगाडिदेखि नै एक खालको सचेत गराउने खालको स्थिति बन्थ्यो र जुन खालले 20 जना मान्छेहरूले आफ्नो ज्यान आहुति गर्नु पर्यो अथवा धेरै धन सम्पत्तिको क्षति भयो, त्यो स्केलमा हुन्न थियो होला। यो त बाहिरको कुरो भयो नि त, परदेशको कुरो भयो नि त, छिमेकी राष्ट्रको कुरो भयो नि त। त्यसो भएको कारणले गर्दा हामीले त्यस्ता खालका सम्भावित चिजहरू रसुवामै भएको भए एक खालको अध्ययन हुन्थ्यो।
अब रसुवा मात्र होइन,
र हामीले हाम्रो ठाउँबाट, यहाँले भन्नुभयो हाम्रो ठाउँबाट हामीले गएर हात मिलाउने कुरो मात्र होइन, जनतालाई सचेतनाका कार्यक्रमहरू गराएका छौँ, सम्भावित ठाउँहरूलाई रोकथाम गर्न सक्ने खालका कामहरू गरिराखेका छौँ। मैले एउटा दृष्टान्त यहाँलाई बताउन चाहन्छु। तिरु भूकम्प 2072 सालको भूकम्पले तिरु बस्तीलाई छेदविच्छेद गर्यो। त्यो बस्तीबाट स्थानान्तरण भएर आएका मान्छे अहिले खाल्टे भन्ने ठाउँमा बसेको छ र त्यो अत्यन्तै जोखिम ठाउँ हो अहिले पनि म भन्छु। र त्यो जो यो अहिलेको त्यो यदि त्यो काम चाहिँ उत्तरगया गाउँपालिकाले नगरेको हो भने त्यो बस्ती सर्लक्कै लान्थ्यो, थप क्षति हुन्थ्यो, मानवीय क्षति पनि हुन्थ्यो, हो मानवीय क्षति पनि हुन्थ्यो।
बुद्धिमत्ता भनेको यही त हो नि, बुद्धिमत्ता भनेको हामी चलाक हुन सक्नु पर्यो।
त्यसो भएको कारणले गर्दा हामीले हात मिलाएर हिँडिराखेको कुरो होइन, हामीले सचेत गराएका छौँ, स्थानीय सरकारलाई सचेत गराएका छौँ, जनतालाई सचेत गराएका छौँ। स्थानीय सरकारलाई सचेत गराएकै आधारमा त्यहाँको गाउँपालिकाले त्यहाँ चाहिँ ठुलो प्रोटेक्सनको काम गर्यो र त्यो बस्ती अस्तिको बाढीबाट बच्यो, न त त्योभन्दा बढी मानवीय क्षति चाहिँ हुन्थ्यो, त्यहाँबाट चाहिँ जोगिएको छ।
थोरै थप प्रश्न, यो मानवीय हिसाबले चाहिँ नि ठुलो क्षति हो पछिल्लो समयको यो 19 जना बेपत्ता, चिनिया र नेपाली लगायत 19 जना बेपत्ता भए र तीमध्ये केही शवहरू चाहिँ भेटिएका छन्, अझै बाँकी छन् केही शवहरू।
अत्यन्तै 20 जना यो भेटेका छन्, बाँकी छन्,
गत वर्ष पूर्वमै हामीलाई सङ्केत गरिसकेको थियो, तिमीहरू सतर्क बन है, जलवायु परिवर्तन तीव्र रूपमा भइरहेको छ, तिमीहरू निर्दोष भए पनि यो भइरहेछ र तिम्रा चाहिँ देशमा भएका हिमतालहरू बिस्तारै फुट्दैछन्, तिमीहरू सजग हुनुपर्छ। त्यसपछि कर्णाली प्रदेशमा पनि एउटा सानसानो चाहिँ हिमताल फुटेर चाहिँ बाढी गएको त्यो घटना हामीसँग यथार्थ छ।
ताजा छ।
त्यसपछि हुन्छ, त्यसपछिको यो ठुलो क्षति हो। केही समय अगाडि मात्रै चिनले पनि यो वर्ष धेरै वर्षा हुनसक्छ, बाढी आउन सक्छ, पहिरो आउन सक्छ भनेर त एउटा विज्ञप्ति निकालिदिएको थियो। हाम्रोबाट त खासै देखिन्थ्यो, सुन्दा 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 पनि हाम्रो त त्यही सदनमा दोहोरी चलाउने, गाली गर्ने, कटाक्ष गर्ने, एक लखा कसरी खुइलाउने भन्ने बाहेक खासै संवाद त सुनिँदैन। खास बौद्धिक संवाद हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, जनतालाई कसरी सुरक्षित राख्ने हो। त्यो दौडा पनि चल्यो। तपाईँहरूको कोही मधेसतिर दौड्नुभयो, कोही चाहिँ नि पहाडतिर दौड्नुभयो, भ्रमण पनि भयो, पार्टी गर्नु भएको होइन यो बिचमा। तर ती हरेक पार्टीका चाहिँ ती दौडा केमा थिए, जनता मेरो पक्षमा छ, अब 84को चुनाव हामी जित्छौँ भन्ने बाहेक केन्द्र बाहेक काहीँ पनि खासै जनतालाई कसरी सुरक्षित सार्ने, जनताको अबको माग के रहेछ, योजना के रहेछ, जनतालाई कसरी हामी चाहिँ सुरक्षित बनाउन सक्छौँ त्यो ठाउँमा समाजमा भन्ने यो खालको निष्कर्ष निकालेर कुनै पनि पार्टीको देखिँदैन। हेर्दाखेरि भने हामी त सधैँ अलार्ममा छौँ, एक हिसाबले पूर्व अलर्ट भएर बस्नु पर्थ्यो, त्यो त काहीँ पनि देखिँदैन हेर्दाखेरि त। यो सत्य हो कि या मैले झुट बोल्दैछु? फेरि म तपाईँलाई नजिकै एउटा उदाहरण दिन्छु पछि।
होइन, यसमा के हो भने मैले अघि नै पनि भने, फेरि त्यो कुरोलाई अलिकति जोड दिन चाहन्छु म।
अझै धेरै घटना हुनसक्छ नि त भन्नुहोस्, हाम्रो त धेरै जोखिममा छ नि हिमताल हुन्छ, ठुल्ठुला हिमतालहरू छन्,
होइन, अझै धेरै घटना हुनसक्छ, होइन, अझै धेरै घटना हुनसक्छ, त्यसको लागि सचेत हुनुपर्छ। र सचेत हुनुको निमित्त नेपाल सरकारले सधैँभरि आफ्ना मातहतका निकायहरूलाई निर्देशन गरिराखेको छ। त्यही निर्देशनहरू, त्यो अध्ययन पनि गरिराखेको छ, हो, अध्ययन पनि गरिराखेको छ।
अध्ययन गर्नु पर्यो, त्यसको अध्ययन के छ, त्यसको भू अवस्था कस्तो छ,
नेपाल सरकारले यो विषयमा आउन सक्ने प्राकृतिक प्रकोपहरूको विषयमा, आउन सक्ने विपत्तिहरूको विषयमा वर्तमान सरकार अत्यन्त गम्भीर छ। त्यो गम्भीर भएकै कारणले गर्दा चाइना सरकारले नेपाल सरकारले भन्यो र त्यही आधारमा चाहिँ रसुवाको जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गरेको छ र जिल्ला प्रशासन कार्यालयले पटक पटक आफ्नो फेसबुक मार्फत वा अन्य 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 तरिकाहरूबाट पनि सचेत गराएको छ। मैले अघि नै पनि भने नि, त्यो हिमताल नेपालमा थिएन, त्यो हिमताल नेपालको भूगोलमा थिएन, चाइनाको भूगोलमा थियो।
ठिक छ।
त्यो कुन अवस्थामा थियो नेपाललाई थाहा थिएन, फुट्नै लागेको अवस्थामा थियो या चाहिँ 2-4 वर्ष चाहिँ थेक्ने अवस्थामा थियो, त्यो कुरो नेपाललाई थाहा थिएन, नेपाल सरकारलाई थाहा थिएन।
अब त हामीलाई के पनि बतायो भने तेरो चाहिँ नि क्षेत्रमा आउन सक्ने नदीमा कुनै चिनमा भएका चाहिँ हिमतालहरू पनि फुटेर आउन सक्ने भएपछि त्यो पनि त अध्ययन हाम्रो पाटो पनि त रह्यो नि त, त्यो त हाम्रो पाटो पनि रह्यो नि त।
सचेत गरायो, हामीलाई सचेत गरायो,
चिनले अध्ययन नगरे पनि हामीले पनि गर्नुपर्छ, उसँग सहकार्य गर्नुपर्ने त समय त आयो।
सचेत गरायो। अब हामी हाम्रो देशभित्र रहेका प्राकृतिक प्रकोपहरूबाट मात्र होइन, देश उसका हो उसको देशमा हुने प्राकृतिक प्रकोपले हाम्रो देशलाई पनि क्षति पुर्याउँदो रहेछ भन्ने कुरोमा चाहिँ हामी सचेत हुनु पर्यो।
उसको देशभित्र रहेका हिमतालको अवस्था पनि के छ भने हामी शनाखत हुनु पऱ्यो नि त।
यो घटनाले त्यो देखायो, रसुवाको घटनाले त्यो देखायो।
यो देखिन्छ त भन्नु खोजेँ, सधैँ ज्ञान मात्र लिइराख्ने कि कार्यान्वयन पनि हामी जाने। अब तपाईँलाई
कार्यान्वयनमा जाने कुरामा वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री अत्यन्त गम्भीर हुनुहुन्छ। उहाँले अत्यन्त मेहनत गरिराख्नुभएको छ, तपाईँले देख्नुभएको छ, सुन्नुभएको पनि होला। हामीले त बिहोरेका छौँ, 8 बजे भेट्न बोलाउनु भएको, हामी 2 बजेसम्म, राति 2 बजेसम्म बसेका छौँ। यो भनेको के हो भने अत्यन्त मेहनत गरिराख्नु भएको छ यो विषयमा, प्राकृतिक प्रकोपहरूलाई रोकथाम गर्ने कुरोमा होइन, त्यो खालका चाहिँ विशेषज्ञहरूसँग, वैज्ञानिकहरूसँग, त्यो खालको चाहिँ विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग छलफल बहस गर्नेदेखि लिएर रोकथाम गर्ने कुराहरूमा चाहिँ उहाँ सचेत हुनुहुन्छ र उहाँले आफ्नो मातहतको सबै निकायहरूलाई चाहिँ निर्देशन पनि दिइराख्नु भएको छ। त्यति मात्र होइन, उहाँ फेसबुक र ट्विटरमा पनि अत्यन्त सक्रिय हुनुहुन्छ र त्यो सामाजिक सञ्जालहरू मार्फत पनि जनतालाई सचेत गराउने कुरोमा उहाँ सक्रिय हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा मैले फेरि पनि रसुवाको घटनालाई दोहोऱ्याउँ, यदि त्यो हिमताल फुटेको भनिएको हिमताल यदि नेपालको भूगोलमा भएको हो भने सरकारले बेलैमा सचेत गराउँथ्यो र जति चाहिँ क्षति हामीले बिहोर्नु पर्यो त्यो स्तरको क्षति बिहोर्न पर्दैन थियो।
हाम्रै भूभागमा चाहिँ नि मलाई सम्भवतः लाग्छ सयौँ हिमतालहरू छन्, सम्भवतः धेरै हिमतालहरू छन् नेपालमा। ती हिमतालको कुन अवस्था छ, कुन अवस्था कस्तो खालको अवस्था सर्फेसमा अध्ययन भयो भने डिटेल रूपमा गहिराइसम्म पुगेर चाहिँ खासै अध्ययन भएको प्रतिवेदन खासै आजसम्म पनि आएको छैनन्। यो सत्य नै होला सम्भवतः, केही सर्फेसमा भएको होलान् तर डिटेलमा जुन तरिकाले हुनुपर्थ्यो त्यो आएको छैन। अब धेरै टाढा कुरा त के गरौँ, यही बागमती प्रदेश गत वर्षको असोजमा त्यो हामीले त्यतिखेर पनि हामीले सोचेका थिएनौँ, अकल्पनीय राजधानी नै डुब्यो, जलमग्न भयो, कैयौँ घरहरू डुबानु पर्यो।
सोचेको थिएन।
त्यसपछि सबैको दिमागमा एउटै कुरा खेलिरहेको थियो, बागमतीलाई कसरी चाहिँ फराकिलो बनाउने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने संवाद केही दिन चले पनि हामीले पनि प्रश्न उठायौँ, तपाईँहरूले पनि जवाब दिनु, यो कुरा हामीले पनि कल्पना गर्न सकेका थिएनौँ, अब चाहिँ हामी यसमा काम गर्छौँ, तपाईँहरूले पनि जवाब दिनुभयो। त्यसपछि एक वर्षसम्म आजसम्म बागमतीको चाहिँ अब आकार के हुने, कसरी यो विषयलाई सल्टाउने, समस्या कहाँनिर रहेछ, कसरी यति पानी चाहिँ नि बग्यो, किन थेग्न सकेन, कालान्तरमा फेरि योभन्दा ठुलो विकराल समस्या आउला भने कहीँ प्रतिवेदन निस्क्यो, कहीँ विज्ञप्ति निस्क्यो कि हामीले सिक्यौँ मात्रै?
अध्ययन गर्नको निमित्त होइन, अध्ययन गर्नको निमित्त
एक वर्ष भयो नि, फेरि परीक्षा लाग्यो नि त।
प्रतिवेदनहरू तयार गर्नको निमित्त, सरकारलाई सचेत गराउनको निमित्त सम्बन्धित निकायलाई यो सरकारले, वर्तमान सरकारले, केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार निर्देशन दिइराखेको छ, छलफल गराइराखेको छ।
होइन आएगा नतिजा आएगा भन्नु खोजेँ तपाईँलाई।
प्राकृतिक प्रकोपबाट बच्ने उपायहरूको विषयमा सबैसँग चाहिँ फिडब्याक लिइराखेको छ, गरिराखेको छ। अब यो मैले अघि पनि भने, यस्ता
गत वर्ष जस्तै यदि बाढी पहिरो आयो भने गत वर्ष पनि त धेरै केही व्यक्तिहरू ज्यान गुमाए, ठुलै क्षति भयो, अरूको भन्दा बढी क्षति निकालेको विज्ञप्ति निकाले सम्भवतः प्रदेश सरकारले भनेपछि यस वर्षमा त्यसो हामी ठुलो ठुलो हेरेर बस्ने हो त। एक वर्ष त गयो नि त, 12 महिना 12 मास 12 महिना त गयो।
ठुलो ठुलो होइन, हामीले त्यो घटनाबाट पनि सिकेका छौँ के के गर्नुपर्छ भन्ने विषयमा सरकार सचेत छ।
सिक्या भए त व्यवहार गर्नु पऱ्यो नि भन्नु खोजेँ।
व्यवहार
यत्रो संयन्त्रहरू छन्, यत्र चाहिँ आर्मी पुलिस छन्, जस्तै तपाईँहरूले अहिले चाहिँ नि रसियाको चाहिँ जुन जुन क्षेत्रमा चाहिँ नि क्षति बढ्यो नि त्यहाँ सम्भवतः 800 देखि 900 जना चाहिँ सुरक्षाकर्मी तपाईँहरूले खटाउनु भएको छ, काम गरिराख्नु भएको छ।
मैले भने खटिराख्नु भएको छ।
त्यही सेनाले चाहिँ त्योभन्दा बाँकी समयमा चाहिँ कैयौँ ठाउँमा जुन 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 ठाउँमा चाहिँ जोखिम छ त्यहाँ पठाएर काम गर्दै भए त यो समस्या त आउँदैन होला नि भन्नु खोजेँ। अहिले यति मात्र होइन, यो बागमती किनारमा बस्ने बस्तीहरू पनि भागेर भाग्नु पर्यो, आफूले बास बस्नु पऱ्यो भने जाने ठाउँ पनि त छैन हामीसँग, अरू त धेरै टाढाको कुरा छ। भोलि त्यो बस्तीलाई स्थानान्तरण गर्नु पऱ्यो एक्कासी भने ती बस्ती कहाँ जाने भन्ने अत्तोपत्तो छैन।
होइन, एउटा कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीलाई घटना हुनुभन्दा अगाडि पनि, सरकार सचेत छ। सरकारले सम्बन्धित निकायलाई आफ्नो मातहतका निकायहरूलाई निर्देशन दिइराखेको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनिराखेको छ र लागिराखेको छ, अध्ययन गरिराखेको छ, प्रतिवेदनहरू तयार गरिराखेको छ।
व्यवहारमा भेटिनु पऱ्यो नि त।
नेपालमा कतिवटा हिमतालहरू छन्, ती हिमतालहरूमध्ये जोखिम कतिवटा छ अथवा सुरक्षित कतिवटा छ भन्ने प्रतिवेदनहरू सम्भवतः आएको छ। त्यो विषयमा चाहिँ सरकारले अध्ययन गरिराखेको छ र जुन ढङ्गको आपत, जुन ढङ्गको विपद नेपाली जनताले एक्कासी भोग्न परेको छ त्यो नहोस् भन्ने ढङ्गले पनि सचेत छ, सरकार सचेत छ, लागिराखेको छ।
यो सरकारलाई मात्र प्रश्न होइन, हरेक पार्टीहरूलाई, जनप्रतिनिधिहरूलाई, सबैलाई हो, यो जनतालाई पनि हो।
पार्टीलाई पनि भयो, जनतालाई पनि भयो, होइन पार्टीलाई पनि होइन, पार्टीलाई पनि भयो, जनतालाई पनि भयो। कति घटनाहरू त हामीले के देखेका छौँ भने खोलाको किनारमा गएर, होइन, खोलाको किनारमा गएर चाहिँ घर बनाएर बस्ने, खोलाको किनारमा छाप्रो बनाएर बस्ने। मैले सम्बन्धित मान्छेहरूलाई नराम्रो नपरोस्, मैले उहाँहरूले गलत गर्नुभयो भनेको होइन। बाढी आयो भनेपछि के अरे दाउरा पाइन्छ भनेर अनि खोलाको बिचमा छिरेर होइन एउटा ठुलो आपतकालीन अवस्थामा चाहिँ आर्मीको हेलिकप्टर लगेर उद्धार गरेको स्थिति पनि छ नि।
त्यो पनि सृजना भयो।
त्यसो भएको कारणले गर्दा जनता आफ्नो लेभलबाट सचेत भइदिने हो कि त्यो पनि त छ क्वेसन, होइन। सरकार आफू अत्यन्त सचेत हुँदाहुँदै सरकारले अत्यन्त वैज्ञानिक र वस्तुवादी योजना बनाउँदै बनाउँदै गर्दा पनि त कैयौँ कुरो चाहिँ अब यो दशा बाजा बजार आउँदैन भने जस्तै गरी होइन प्राकृतिक प्रकोपहरू चाहिँ पुरै तयारीका साथ आउने कुरो होइन रहेछ। तयारीका साथ आइदिए त त्यसलाई रोक्ने तयारी पनि हामी त्यही ढङ्गको गर्थ्यौँ। एक्कासी हुने कुरो रहेछ यो चाहिँ
केही कुरा त हामी चाहेर पनि जानकारी पाएर पनि सम्भव सक्दैन होइन, तर थोरै भए पनि चलाक कि बुद्धिमत्ता भन्ने चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने मात्रै तपाईँलाई प्रश्नहरू, तर त्यो कम देखिन्छ भन्नु खोजे हो तपाईँले।
सम्भव नसक्दैनौँ। मलाई लाग्छ सरकार यो विषयमा गम्भीर छ। हाम्रो पार्टीले नेतृत्व गरिराखेको सरकार यो विषयमा गम्भीर छ। यत्तिको गम्भीर सरकार नेपालको इतिहासमा कहिले पनि थिएन।
खै एउटा प्रतिवेदनमा फेरि सोध्दै तँलाई, एउटा प्रतिवेदनमा अहिलेसम्म चाहिँ नि बागमतीलाई कुन ढाँचामा लाने, कसरी लाने, कसरी निकास दिने, या सुरुङ मार्ग सुरुङ खोल्ने कि यो भित्र पानी निकास गर्नलाई केही पनि अध्ययनको त कहीँ बाहिर आएको छैन।
मलाई
सम्भवतः एउटा कुरा चाहिँ आएको छ, बागमतीको चाहिँ जुन चाहिँ साँघुरो भाग छ त्यसलाई चाहिँ गर्दाखेरि विरोध भयो भन्ने संवाद छ। त्यो विरोध भयो भने पनि त्यसको चाहिँ निकासको त विकल्प के हो त?
होइन, यहाँ त विभिन्न खालका छ नि मान्छेको,
ठिक छ, त्यो कुरा पनि सहमतिमा ल्याएर कसरी निकास दिन सकिन्छ, विकल्प त धेरै छन् नि, विकल्प एउटा मात्र हुँदैन नि।
होइन, मान्छेको चेतना, मान्छेको सोचाइले पनि धेरै कुरोलाई असर गरिराखेको छ, होइन। काठमाडौँ डुबिराखेको छ, सधैँभरि डुबिराखेको छ, बर्खा आउन साथ डुबेको छ। यहाँले अघि नै पनि प्रसङ्ग उठाइसक्नुभएको छ, पोहोरको साल असोजमा त्यसरी डुबे, मान्छे धेरैजना मर्यो, तर त्यसका निकासहरू के के हुन् भन्ने कुरोमा सरकार सचेत छ। सरकारले त्यो खालको योजनाहरू बनाइराखेको छ। तपाईँले देख्नुभएको छ जहाँबाट काठमाडौँको पानीको निकास छ, चोबारको डाँडो, त्यसलाई अलिकति फराकिलो बनाउन सकिन्छ कि भन्नेको अब त्यो अत्यन्तै मान्छेको जीवनसँग जोडेको, जनताको जीवनसँग जोडेको, जीवन र मरणसँग जोडेको कुरोमा पनि अब यहाँ राजनीति गर्ने कुराहरू छन्, यहाँले देखिहाल्नुभएको छ। मैले यसलाई व्याख्या गर्नै पर्दैन।
त्यसको विकल्प पनि छ। मैले अघि तपाईँलाई जोडे सुरुङ बनाउन सकिन्छ,
सुरुङ बनाउनेदेखि लिएर अन्य के के हुन सक्छन् विकल्प के के हुन सक्छन्, यसका वैज्ञानिक उपायहरू के के हुन सक्छन्, यो विषयमा सरकार अत्यन्त अध्ययनशील छ, यो विषयमा अत्यन्त संवेदनशील छ।
अझ त्योभन्दा अन्डरपास लग्नु पनि सकिन्छ होला नि त पानी।
अहिले पनि मैले यहाँलाई
तर यसपटक चाहिँ यदि त्यस्तो खालको चाहिँ नआओस्, तर
अहिले पनि मैले यही विषयमा रसुवाकै विषयमा केही जोड्छु। सरकार कति संवेदनशील छ, सम्मान्य प्रधानमन्त्रीज्यू यो विषयमा कति संवेदनशील छ भन्ने कुरो, जस्तै त्यहाँ घटना घट्यो, अत्यन्त ठुलो रिस्क मोलेर, जस्तै त्यहाँ हुस्सु लागिराखेको थियो, सिमसिम पानी परिराखेको थियो, हेलिकप्टर ल्यान्ड गर्न सक्ने स्थिति थिएन, जे छ जुन अवस्थामा हो म जान्छु भन्ने हिसाबले एउटा हिम्मत गर्नुभयो, जानुभयो, अध्ययन गर्नुभयो, आउन साथ विपद व्यवस्थापन समितिको बैठक राख्नुभयो, अत्यन्त महत्त्वपूर्ण दुई चारवटा निर्णय गर्नुभयो।
त्यसको लागि धन्यवाद छ तपाईँलाई, त्यसको लागि सरकारलाई धन्यवाद छ,
त्यहाँको मितेरी पुल पहिला पनि चाइनाले बनाएको थियो र अहिले त्यो 16 किलोमिटरको बाटो चाइनाले हामी बनाउँछौँ भनेर जिम्मा लिएको छ। भूकम्पपछि उसले जिम्मा लिएको थियो, बनाएन बनाएन बनाएन, विभिन्न खालको बहाना बनाएर बनाएन। सम्मान्य प्रधानमन्त्रीजीको चाइना भ्रमणपछि यो बनाउने या नबनाउने, तिमीहरू नबनाउने हामी बनाउँछौँ, हामी पनि कमजोर छैनौँ, तिमीले जिम्मा लिएको कारणले गर्दा तिमीले बनाउँछौ भन्ने हिसाबले मात्र हामी चुप लागेका हौँ भन्ने खालको चाहिँ बहस भइसकेपछि ठेकदार पछि आएको थियो, काम सुरु गर्दा गर्दै घटना भएको छ। फेरि पनि अब त्यो सडकका कामहरू लगभग मलाई लाग्छ, म यहाँलाई जानकारी गराउँ, 10 किलोमिटर जति त सम्भवतः सफा भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, Rasuwagadhi hydro power, Langtang Bhotekoshi hydro power, upper Trishuli 1 216 megawatt लगायतका हाइड्रो पावरहरू सबैको समन्वयमा चाहिँ त्यो अब लगभग एक हप्ताभित्रमा गाडी चलाउन सक्ने गरी चाहिँ बाटोहरू बन्न थालेको छ। उताबाट चाइना पक्ष आएर त्यहाँको उसको ठाउँतिर सफा गर्नेदेखि लिएर अन्य त्यहाँका चाहिँ हटाउन पर्ने कुरोहरू हटाउने खालको कामहरू गरिराखेको छ। त्यहाँ एउटा बेली ब्रिज राखेर भने पनि तत्काल त्यो पुल चलाउने भन्ने खालको कामहरू भएको छ। जस्तै अनि केरुङतिर फसेको, अहिले केरुङमा चाहिँ त्यही दिन 24 गते बाढी आइसकेपछि उताबाट सामान लिएर आएका 85 जना मान्छेहरूलाई लगेर केरुङमा चाहिँ चाइना सरकारले खाना बासको व्यवस्थापन गरेर राखेको छ। त्यसपछि 150 जना जति मान्छे नेपाली अहिले केरुङमा नै छन्। ती मान्छेहरू नेपाल आउन हतारी राखेको छ। म तपाईँको यो महत्त्वपूर्ण, तपाईँसँगको यो महत्त्वपूर्ण छलफल अथवा तपाईँको यो टेलिभिजन मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, 150 जना मान्छे चाहिँ अहिले 85 जना छुट्टै भए उनी खान बस्न व्यवस्थित ढङ्गले चाइनाले राखिदिइराखेको छ। 150 जना मान्छे जो व्यापारी छन्, त्यहाँका मजदुर छन्, यातायात मजदुर भए, निर्माण मजदुर भए, अन्य सबै खालका मजदुरहरू र व्यापारी साथीहरू विकलबन्धमा पर्नुभएको छ। मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो 20-25 जना साथीहरू चाहिँ नियमित औषधि खानुपर्ने, होइन, प्रेसरको, सुगरको त्यस्ता खालको औषधि खानुपर्ने, त्यहाँ औषधि सकिराखेको स्थिति छ। र त्यहाँको स्थानीय सरकारसँग कुराकानी गर्दा चाहिँ 2 दिनमा रसुवागढीबाट नेपाल तर्न सक्ने खालको स्थिति बनेन भने हामी लासा हुँदै, खासा हुँदै यता तातो पानीको बाटोबाट नेपाल भित्राउँछौँ भनेर चाइनाले भनेको छ। फेरि पनि म सरकारलाई यो तपाईँको यो अत्यन्त जनपक्षीय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, त्यहाँ रहेको 150 जना प्लस 185 जना गर्दा 235 जना नेपालीहरू नेपाल आउन चाहेका छन्। तिनको औषधि सकेको छ,
उहाँलाई उद्धार गर्न सक्नु पर्यो।
तिनले औषधि खान पाइराखेको छैन। पछिल्लो 85 जनाको व्यवस्था राम्रो छ, फेरि पनि 150 जनाको व्यवस्था चाहिँ आजबाट मात्रै भात मात्रै दिन थालेको छ, सुत्ने ठाउँको राम्रो व्यवस्था गरिदिइराखेको छैन। तिनलाई उद्धार गर्न तुरुन्तै पहल कदमी लिइदिनु हुन म सम्मान्य प्रधानमन्त्रीज्यू नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो कैयौँ व्यक्तिहरू अझै पनि चाहिँ अल्पत्र परेका छन्, यसरी बुझौँ त्यही ठाउँमा।
सम्म केरुङमा छ,
त्यसो के कारणले ल्याउन सकेन? तपाईँले बुझ्दाखेरि के कारणले उहाँलाई ल्याउन सकेन? बाटो नभएर ल्याउन सकेका हो कि?
बाटो नभएरै हो, बाटो नभएरै ल्याउन सकिराखेको स्थिति छैन। जहाँ मितेरी पुल बगाइसकेपछि त्यो उता चाइना भूगोलबाट नेपाली भूगोलमा आउन सक्ने खालको ठाउँहरू अत्यन्त गाह्रो छ, अप्ठ्यारो छ, पानीको बहाव त्यति नै छ, थोर थोरै घटेको छ, तर अब हाम फालेर आइहाल्न सक्ने खालको स्थिति छैन। त्यसो भएको कारणले गर्दा अब घुमाएर ल्याउन सकिन्छ या अर्को कुनै विकल्प
त्यसमा सरकारले पहल गरिदिनु पर्यो।
कुनै डोरीबाट टाँगेर हुन्छ कि नेपाली सेना, नेपाल प्रहरी यो मानेमा कमजोर छैन हाम्रो, सुरक्षा निकाय यो मानेमा कमजोर छैन। हाम्रो बहादुर नेपाली सेना, नेपाल पुलिसका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर, उहाँको क्षमता, उहाँको कार्यकुशलता प्रयोग गरेर उहाँहरूलाई त्यहीँबाट तार्ने हो या अब खास घुमाउँदै तातो पानीबाट चाहिँ नेपाल ल्याइदिन तुरुन्तै परेको छ। 235 जना नेपालीहरूको चाहिँ अलि बिजोग छ, औषधि सकिराखेको छ, खानपिन त्यस्तो राम्रो व्यवस्था गरिदिइराखेको छैन, सुत्ने तिमीहरू व्यवस्था गर भनेर चाइना पक्षले भनिराखेको छ। त्यसो भएको कारणले गर्दा यतापट्टि बरु त्यति धेरै समस्या अब छैन, किनभने त्यहाँ डुबिराखेको 35वटा जति इभी भ्यानहरू, इभी गाडीहरू उद्धार गरिदिइसकेको छ।
इपी बिहान
23वटा जति चाहिँ ट्रक कन्टेनरहरू बाहिर निकालिदिइराखेको छ, 2वटा जति हेभी इक्विपमेन्टहरू बाहिर निकालिदिइराखेको छ र अरू सबै उद्धार निकाल्न पर्ने, सुरक्षित गर्न पर्ने, बाहिर ल्याउनु पर्ने कुराहरू गरिदिइराखेको छ। त्यहाँको अवस्था सम्भवतः सामान्य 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 बन्दै गइराखेको छ। अब हामीलाई बढी चिन्ता भनेको चाहिँ चाइनाको सहरमा, केरुङ सहरमा रहनुभएको नेपाली साथी, अल्पत्र रहनुभएको नेपाली दाजुभाइहरू, मजदुर साथीहरूलाई चाहिँ छिटोभन्दा छिटो उहाँको औषधि सकेको छ र छिटोभन्दा छिटो चाहिँ नेपालमा ल्याउने खालको व्यवस्था गरिदिनुको निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको सरकारलाई हार्दिक अनुरोध गर्छु।
अल्पत्रका नेपाली दाजुभाइहरूलाई उद्धार गर्नु सरकारलाई हाम्रो पनि अनुरोध छ। तपाईँले भनेको कुरालाई सरकारले सुनेर उद्धारको कार्यलाई तीव्रता दियोस्, हाम्रो चाहिँ शुभकामना छ।
सर, हजुरलाई धेरै धेरै धन्यवाद, टेलिभिजनलाई पनि धन्यवाद।
सरकारलाई अनुरोध पनि छ।
यो कुरो सरकारको कानमा यो कुरो सरकारको कानमा पुगोस् र भोलि नै ती अल्पत्रमा परिराखेका नेपालीहरू नेपालको भूमिमा टेक्न पाओस्, आफ्नो आफ्नो परिवार बेहोर्न नपरोस्,
यो त जनताकै संवाद हो, जनताको कुरा गर्छौँ यसमा हामी। अब यस्ता घटनाहरू पनि चाहिँ नेपाली जनताले बेहोर्नु पर्यो। सकेसम्म चाहिँ हामी चाहिँ चनाखो भएर चाहिँ राज्य संयन्त्रले काम गरिदिनु पर्यो।
बेहोर्न नपरोस्।
अब अर्को बाटोमा संवाद गरेँ मैले, अर्को बाटो संवाद गरौँ, अब सरकारको बाटो संवाद गरौँ। सरकार चाहिँ नि पुरा भएको एक वर्ष पुरा भयो हिजो मात्रै, 23 गते बनेको सरकार। तर यो बिचमा चाहिँ नि जुन खालको तपाईँहरूले बाचा गर्नुभएको थियो त्यो बाचा त खासै कार्यान्वयन आएको जस्तो देखिएन। तपाईँको आफ्नै दाबी होला, त्यो दाबी तपाईँले जवाब दिनु होला, त्यो आफ्नो तपाईँहरूको पाटो होला। तर आम जनताले विश्वास गरेको तपाईँहरूले चाहिँ जुन हुङ्कारसहित चाहिँ तपाईँले गरेको सम्झौता खासै देखिँदैन। अहिले पनि प्रधानमन्त्रीको शैली हेर्ने हो भने त्यो खुद्रा कुराहरू, सामान्य कुराहरू, सामान्य नागरिकले पनि सम्भवतः यस्ता कुराहरू गर्न छोड्या होला मेरो विचारले। अब एउटा चाहिँ कार्यान्वयनको पक्षमा गइसकेको देशको अभिभावकले झापा पुगेर म त भ्रष्टाचार गर्दा पनि गर्दिनँ, हामी भ्रष्टाचार गर्ने मान्छे पनि होइन, यो भ्रष्टाचार गर्ने पार्टी त रास्वपा हो, माओवादी हो। प्रधानमन्त्री जस्तो मान्छेले, व्यक्तिले चाहिँ नि यसरी भन्दै हिँड्नुपर्छ। उहाँले त यदि त्यस्ता भ्रष्ट कोही छैन त्यसलाई पक्राउ गर्न निर्देशन दिने, सुशासन दिने, अनि स्वयं प्रधानमन्त्री त्यसरी बोल्दै हिँड्छ भने कसलाई विश्वास गर्ने आम जनतालाई? अब आम जनताको चाहिँ नि अभिभावक को त भनेर हामीले खोज्दाखेरि तपाईँलाई सोध्यौँ भने को हो त?
आम जनताको अभिभावक अहिलेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँ नै गुनासो गरेर हेर्दै हुनुहुन्छ, म त होइन, यो रास्वपा र चाहिँ नि माओवादी हो, यो त भ्रष्ट त भन्ने भन्दै हिँडिराख्नु भएको छ त।
अहिलेको यो राष्ट्रको नेपाली जनताको असली अभिभावक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो। र उहाँले यहाँले अघि व्यक्त गर्नुभएको कुरो जे जे हो त्यो सबै सत्य हो। उहाँले जुन ढङ्गले भनिराख्नुभएको छ त्यो पनि सत्य हो।
होइन, उहाँले भन्नु मिल्दैन नि त भन्नु खोज्या।
उहाँको जुन खालको दाबी छ त्यो पनि सत्य नै हो। उहाँले जे बोलिराख्नु भएको छ सत्य बोलिराख्नु भएको छ।
अब मलाई जवाब दिनु त्यसो भए,
जहाँ उभिएर बोलिराख्नु भएको छ यथार्थ धरातलमा उभिएर बोलिराख्नु भएको छ।
अब मलाई जवाब दिनुहोस्, आम जनतालाई जवाब दिनु होला त्यसो भए। भ्रष्टहरूलाई पक्राउ गर्ने काम कसको, सुशासन दिने काम कसको, कार्यान्वयन गर्ने काम कसको? उहाँले त बोल्ने ठाउँमा होइन नि त, उहाँ त च्याप्पो थामेर चाहिँ यदि गलत मान्छेलाई त पक्राउ गर्ने ठाउँमा हो नि त। त्यो आदेश दिन सक्ने क्षमता उहाँहरूको चाहिँ अन्डरमा सेना छ, प्रहरी छ, समग्र राज्यको समय त दिएको छ नि सरकार।
सुशासन दिने काम सरकारको, निर्देशन सरकारको नेतृत्वले दिन्छ, त्यो भइराखेको छ। भ्रष्टाचारको निराकरण गर्नुपर्छ, भ्रष्टाचार शून्यमा झार्नुपर्छ। प्रधानमन्त्रीको स्पिड त्यो, उहाँको स्पिड आजको दिनसम्म नै कायम छ र त्यो मार्गमा उहाँ लागिराख्नु भएको छ। त्यो अभियानमा उहाँ डटेर भिडिराख्नु भएको छ, उहाँ डटेर भिडिराख्नु भएको छ।
हाम्रो प्रश्न यति मात्रै, प्रधानमन्त्री जस्तो व्यक्तिले
हो, स्वभावैले यहाँले देख्नु भएको छ नि, सानो कुरामा नि राजनीति हुन्छ, सानो कुरोमा नि राजनीति हुन्छ। एउटा बसले राजमार्गमा चाहिँ एउटा कुखुरो किच्दियो भने अब फलाना सरकार मुर्दाबाद भनेर नारा लाग्छ।
अनि तपाईँले बोल्नु सुहायो, एमालेको नेताले बोल्नु सुहाउँछ, त्यो अर्को पाटो हो।
यो खालको स्थिति हामीले बेहोर्न परेको छ। यो स्थितिबाट यो स्थिति हामीले बेहोर्न परिराखेको छ।
तर प्रधानमन्त्री कुनै व्यक्ति पार्टीको हुँदैन नि त।
स्वभावैले हो त, होइन?
होइन, आज प्रधानमन्त्री एमालेको प्रधानमन्त्री होइन नि त, आज देशको प्रधानमन्त्रीले रास्वपा मात्रै भ्रष्टाचार भनेर व्यथित गर्ने भने त्यो बोल्न मिल्छ त भन्न मिल्दैन नि।
भ्रष्टाचार हामीले देख्यौँ नि, देशको प्रधानमन्त्री 3 करोड नेपाली होइन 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 होइन, रासपा र रासपाका मान्छेले भ्रष्टाचार गरेको छ, उहाँले बोल्नुभयो, सही हो।
उहाँले के भन्नु सक्नु पर्यो भने, उहाँले के भन्नु सक्नु पर्यो भने
माओवादी र माओवादीका मान्छेले भ्रष्टाचार गरेको कुरो हो, सही हो, त्यो बोल्नुभयो, यसमा त कहीँ कतै केही छैन नि त।
यति मात्रै जोडौँ, उहाँ अभिभावक हो, उहाँ अभिभावक हो देशको। उहाँले कोही गल्ती गर्ने मान्छे पनि उहाँकै हुन्, राम्रो गर्ने मान्छे पनि उहाँकै हुन्, सरकारकै मान्छे हुन् नि सबै, यो राज्यभरि बस्ने त सबै नेपाली हुन् नि, नेपाल सरकार हो नि त। उहाँले नेपाल सरकार भएर चाहिँ बोलिदिनु पर्यो कि त्यसको प्रधानमन्त्री भएर बोलिदिनु, ताकि चाहिँ नि एमाले भ्रष्टाचार गर्दैन, मैले भ्रष्टाचार गर्दैन, तर भ्रष्टाचार गर्ने नामै तोकेर पार्टी तोकेर हिँड्ने हो त भने प्रधानमन्त्रीले, त्यो त होइन नि।
एमाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्ने एमालेलाई पार्टीले छोड्दैन।
प्रचण्डले भन्नु सुहाउँछ होला अहिलेलाई, मानौँ उहाँले पनि बोल्नु त खास सुहाउँदैन।
नम्बर एक, एमाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्ने एमालेलाई पार्टीले छोड्दैन, नम्बर एक। नम्बर दुई, जसले भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचार गर्नेहरूमाथि दण्ड त वर्षाएको छ, तर सही राखेको छैन। यहाँले देख्नुभयो नि, अरबौं रुपियाँ
चम्पाले तपाईँकै भाषामा भन्नु
जनताको पैसा जम्मा गरेको ठाउँबाट लुटेर जेल जान्छ अनि सदन चल्न दिँदैन, सदन चल्न दिँदैन, हस्ताक्षर गर्छ, पैसा उठाउँछ।
त,
यो पनि त एउटा व्यथिति नै हो नि त। त्यतातिर सामान्य प्रधानमन्त्रीले इङ्कित गर्न पाउने कि नपाउने, सचेत गराउन पाउने कि नपाउने, पाउनु पर्यो नि।
प्रधानमन्त्री बोल्ने होइन भने यस्ता कुरा बोल्ने नि, त्यो प्रधानमन्त्रीको ओज, शालीनता, भद्रता हुनु पऱ्यो नि प्रधानमन्त्रीमा त।
प्रधानमन्त्रीले बोल्न पर्यो नि, बोलिदिन परेन, बोलिदिन पर्यो होइन। शालीनता सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीमा आवश्यकताभन्दा बढी शालीनता छ, आवश्यकताभन्दा बढी शालीनता छ, आवश्यकताभन्दा बढी सहनशीलता छ, देखि लिएर सबै कुरो छ।
उहाँले कसलाई भन्नु खोज्नु भएको त्यसो भए? यो आक्रोश कसलाई त त्यसो भए? यो आक्रोश कसलाई त?
आक्रोश पार्टी विशेष र व्यक्ति विशेष होइन, प्रविधि विशेष हो, जसले चाहिँ भ्रष्टाचार गरिराखेको छ, जसले देश लुटिराखेको छ,
कसलाई हो त? त्यही त भन्दैछु, के त उहाँले पदीय जिम्मेवारी बुझ्नु भएको छैन?
देशमा अशान्ति फैलाउने प्रयास गरिराखेको छ, देशलाई द्वन्द्वतिर लाने दुस्वास गरिराखेको छ, तीप्रति इङ्कित हो यो त।
त्यो त ठिकै छ, के त उहाँले पदीय जिम्मेवारी बुझ्नु भएको छैन? म कुन ठाउँमा, थोरै मलाई जवाब दिनुहोस् है, थोरै प्रश्न सोध्नु दिनुहोस् तपाईँलाई।
पदे जिम्मेवारी अत्यन्त बुझ्नुभएको छ।
के त उहाँले पदीय जिम्मेवारी बुझ्नु भएन या कसैमाथि न्युजहरूमा उहाँले आक्रोश पोखिराख्नु भएको छ? उहाँको पदीय जिम्मेवारी सबै जनताले बुझ्दाखेरि के हो भने उहाँ बोल्ने ठाउँमा होइन, कार्यान्वयन गर्ने ठाउँमा, गरेर देखाउने ठाउँमा, ताकि त्योभन्दा बाहेकका मान्छेले भन्नु सक्छ हामीले मन्त्री किन बनाएको, प्रधानमन्त्री किन बनाएको त? उहाँले त्यो मन्त्रालय समाएर त्यो मन्त्रालयलाई सही ठाउँ पुर्याओस्, जनताले सुशासन पाउने, कसरी चाहिँ काम गर्ने, आर्थिक बाटोमा ग्रोथ गर्ने। नत्र यत्र सांसदहरू छन्, मन्त्रीहरू छन्, नेताहरू छन्,
प्रधानमन्त्री केपी शर्मा ओलीको जति भ्रष्टाचारलाई शून्यमा झार्ने हिम्मत अरू सबैले गरिदिए होइन, झर्ने हिम्मत मैले भनेको छु नि, भ्रष्टाचारलाई शून्यमा झार्ने हिम्मत सबैले गरिदिएको भए अथवा नेकपा एमाले सरकारको नेतृत्व गर्नको लागि काङ्ग्रेस अथवा माओवादी अथवा रास्वपा जस्ता पार्टीहरूलाई साथमा लिन नपर्ने स्थिति भइदिएको यो स्थिति आउँदैन थियो।
शून्य भएकै हो त। त्यसो रास्वपा र माओवादी भ्रष्ट हुन्, व्यक्ति चाङ हुन् ती पार्टी दुइटै।
होइन, देखिया छ नि, होइन देखिया छ नि, बाहिर देखिया छैन, देखिया छ नि।
प्रधानमन्त्री भनेको कुरा होइन त।
मैले होइन पत्याउनु पर्यो नि, पत्याउनु पर्यो, पत्याइदिन पर्यो नि।
जनता त पत्याउँदैन नि फेरि, जनता त सबै एमाले र काङ्ग्रेसमा छन्, यस्ता व्यक्तित्व मचाउने व्यक्तिहरू त भन्ने बोल्दैछ नि त।
जनताको कुरो होइन यो, जनताको कुरो होइन यो।
अनि कसो कुरा त?
यो सबै कुरो चाहिँ एमालेमा छ, सबै कुरो कङ्ग्रेसमा छ, सबै कुरो फलानामा छ, फलानामा छ भन्ने कङ्ग्रेसले गरिराखेको छ।
प्रतिशोध कुरो। सबै ठग, सहकारी ठग पनि काङ्ग्रेस र एमाले छन् बहस हुन थालेको छ।
सहकारी ठग कहाँ छ भन्ने कुरो त होइन, सहकारी ठग कहाँ छ भन्ने कुरो त यथार्थले देखाइराखेको छ होइन।
काङ्ग्रेस र एमालेमा जीविका लुकाउनु पनि काङ्ग्रेस र एमाले भन्ने पनि बहस हुन थालेको छ। अब त
सहकारी ठग कहाँ छ भन्ने कुरो त घटनाक्रमले देखाइराखेको छ। सहकारी ठगलाई बचाउनको निमित्त के गरिराखेको छ, कस्तो खालको चाहिँ वितण्ड मचाइराखेको छ, त्यो सदनमा, त्यो सदन बाहिर कुन खालको चाहिँ क्रियाकलाप गरिराखेको छ भन्ने कुरो त दुनियाँले देखाएको छ, छिपेको छैन नि। सत्य कुरो त आत्मसात गर्न सक्नुपर्छ नि।
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ। मैले केही दिन अगाडि मात्र संवाद र प्रश्न गर्दै गर्दाखेरि सम्भवतः एमालेकै नेता हुन्थ्यो होला, काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो होला, उहाँलाई प्रश्न सोध्दै गर्दाखेरि आज तपाईँसँग हामी चाहिँ यो कुलिङ पिरियड र भिजिट भिसा प्रकरणको संवाद उठाउँदैछौँ। यो संवाद गर्दा गर्दै यो समाधान त खासै हुँदैनन्, यस्ता कैयौँ पाटो हामीले संवाद र प्रश्न उठायौँ, त्यसपछि अर्को प्रकरण पनि बाहिर आउँछ भन्ने मैले उहाँलाई चाहिँ भनेको थिएँ, यस्तो हुँदैन भनेर पनि उहाँले जवाब दिनुभएको थियो सम्भवतः। त्यो भन्दा नभन्दै तपाईँले शून्य सहनशीलता भने पनि, तपाईँले उकालत गरे पनि तपाईँको पार्टीको अध्यक्षको, तपाईँकै पार्टीका भूमि सुधार भूमि मन्त्री र सहकारी मन्त्री बलराम अधिकारी र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो त बाहिर आइसक्यो। अब योभन्दा के भन्नु बाँकी छ?
होइन,
मन्त्री पदमा भएको व्यक्ति यता प्रधानमन्त्री बोल्दै शून्य सहनशीलता, अनि तपाईँकै पार्टीका तपाईँकै मन्त्रीमण्डल दुईटा मन्त्रीको त अडियो बाहिर आइसक्यो, 78 लाखले घुसले भनेर कास्कीमा चाहिँ नि यो घटना सम्भवतः।
मैले अघि एउटा कुरा गरेँ नि, नेकपा एमाले भ्रष्टाचार विरोधी, नेकपा एमाले भ्रष्टाचार विरोधी, घुसखोर विरोधी र यो सबै खालका चाहिँ गलत विकृति र विसङ्गतिको विरुद्धमा लड्ने पार्टी हो नेकपा।
बलराम अधिकारी को त? कपिल वस्तुका चाहिँ सांसद कहाँनिर लड्नु भएको छ?
होइन, मैले भन्दैछु पार्टी हो।
त्यही सोध्दैछु तपाईँले,
यदि नेकपा एमाले भित्र पनि काहीँ कतैबाट त्यस्ता खालका घटनाहरू भएको छन् भने यथार्थ बाहिर आउनु पर्यो, सत्य बाहिर आउनु पर्यो। आरोपको नाममा आरोप होइन। राजकुमार
अडियो बाहिर आइसक्यो, योभन्दा के आउँछ त?
गुप्ता र बलराम अधिकारीहरू
प्रधानमन्त्रीले भनिसक्नु, राज्यमन्त्रीले सुने भन्दै हुन्छ।
हिम्मत गर्नुभयो नि, हिम्मत गर्नुभयो नि। अरू पार्टीका नेताहरूले आफ्नो मन्त्री अथवा नेता जोगाइराखेका छ। सम्मान्य प्रधानमन्त्रीले राजीनामा गर, नत्र मन्त्री परिषदको बैठक राखेर तिमीलाई निकालिदिन्छु भन्ने हिम्मत त गर्नुभयो नि, हिम्मत गर्नुभयो नि।
यति मात्रै हो त, यति मात्रै हो त। प्रधानमन्त्री सरिक भएको चाहिँ नि भ्रमणमा राष्ट्रसङ्घमा र उहाँले चढेको विमानमा भलै उहाँको मन्त्रीमण्डलभित्र थिएन होला, तर सामान्य नागरिकलाई चाहिँ नि आइएनजीको प्रतिनिधि बनाएर महिनौदेखि फर्म भराइन्छ अनि उहाँलाई चाहिँ नि संयुक्त राष्ट्रसङ्घको चाहिँ प्रोग्राममा लगिन्छ, अनि त्यसपछि ती मान्छे चाहिँ फर्किँदैनन्। यो राज्य संयन्त्रलाई पनि कति मान्छे त्यसमा सहभागी हुँदैछन् कसैले थाहा हुँदैन। गुपचुपमा चाहिँ दसौँ मान्छेहरू चाहिँ पुर्याइन्छ, प्रधानमन्त्रीलाई पनि थाहा छैन, राज्यलाई पनि थाहा छैन कति मान्छे नेपालको तर्फबाट त्यो प्रोग्राममा चाहिँ सहभागी हुँदैछन्, केही पनि थाहा छैन। तर त्यसमै चिटिङ गरेर चाहिँ कोही मान्छेले चाहिँ एउटा मानव बेच बिकाउनु पर्छन्। अनि तपाईँहरू हुनुहुन्छ सुशासन छ, भद्रता छ, हाम्रो तपाईँको पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्री चाहिँ राम्रो काम गरिरहेको छ भने आम जनताले कसरी बुझिने त भन्नु खोजेँ। उहाँकै भरमा भएको घटना हिँड्थ्यो यो। अहिले सदनमा हङ्गामा चलिरहेछ,
अहिले हङ्गामा मचाउनेहरूले मचाएका छन्, गलत हो।
गलत हो यो। यो त बाहिर आइसक्यो, संवाद बाहिर आइसक्यो, संवाद नै बाहिर आइसक्यो।
मचाउनेहरूले मचाएका छन्, होइन।
तपाईँलाई थप प्रश्न गरौँ, स्पेनबाट एकजना व्यक्तिले फोन गरेर
आग्रह र पूर्वाग्रह कहाँ कतिखेर पोख्ने भन्ने कुरो पनि हुन्छ।
आग्रह पूर्वाग्रह, यो त सत्य हो, यो आग्रह र पूर्वाग्रह स्पेन पुगेका अल्पत्र परेका एकजना चाहिँ नि
मैले यहीँबाट माउन्टेन टेलिभिजन मार्फत मैले च्यालेन्ज गरेँ ती मान्छेहरूलाई, प्रधानमन्त्रीको भ्रमण दलमा भएको लिस्टहरू एकपटक हेर्नुहोस्, लिस्टहरू हेर्न पऱ्यो नि।
म फेरि पनि भन्दैन, भलै त्यो भ्रमण दलमा चाहिँ छैनन्, तर म यति सोध्दैछु नि,
हो, भ्रमण दलमा नभइसकेपछि प्लेनमा चढ्ने सबै मान्छेको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिने
तर राज्यलाई थाहा हुँदैन। ल सुन्नु, राज्यलाई यति थाहा हुँदैन, तपाईँलाई मैले भन्दैन उहाँहरूको चाहिँ भिसा केमा छ त? राष्ट्रसङ्घको प्रोग्राममा हुने सबै कुरा लेखिएको छ, आइएनजीओको चाहिँ प्रतिनिधि भनेर पठाइएको छ। यहाँबाट जाँदाखेरि अध्यागमनको पनि जिम्मेवारी त सरकारले लिनुपर्छ होला नि त, त्यो सबै संयन्त्रको जिम्मेवारी त सरकार हो नि त। सरकार भनेको मात्रै चाहिँ केपी शर्माले त्योभित्र सबै चाहिँ प्रशासनका विभाग हेर्ने चाहिँ मन्त्रीहरू छन्, सबै हेर्ने चाहिँ जिम्मेवारी चाहिँ सरकारको। यो देशबाट कति चाहिँ नि भाग लिँदैछन् त्यो राष्ट्रसङ्घको प्रोग्राममा भन्ने त सबै डाटा त तपाईँहरूलाई थाहा हुनुपर्ने होइन, राज्यलाई थाहा हुने होइन।
होइन।
अनि कसरी छिर्यो त? त्यही प्लेनमा छन् कैयौँ मान्छेहरू,
मैले के अनुरोध गरेँ भने प्रधानमन्त्रीको भ्रमण दलको लिस्ट नभइसकेपछि त्यो पनि लिइदिनु पर्ने।
त्यो दलमा छैन, त्यो सत्य हो। त्यही त भने म तपाईँलाई यति मात्र सोध्दैछु,
कतिवटा प्लेनमा चाहिँ त्यो दिन नेपालबाट स्पेनमा गएर ओर्ले ती सबै मान्छेको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिने, त्यो होइन होला नि त।
त्यो डाटा हेर्ने कसको काम, कसको कामको त? राज्यको होइन।
त्यो त होइन, त्यो त सम्बन्ध त्यो स्पेन भ्रमणको विषयमा अध्ययन गर्नको निमित्त कार्यदल बनाऊ भनेर चाहिँ कार्यदल बनाऊ र अध्ययन गर भनेर चाहिँ निर्देशन दिइसकेका छ नि त।
कसले लिने त्यसो भए, कसले लिने त? एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय कार्यक्रममा चाहिँ
प्रधानमन्त्रीले त्यो हिम्मत त गरिसक्नु भएको छ। त यो भ्रमण यी मान्छेहरू मेरो भ्रमण दलमा छैनन्, मेरो भ्रमण दलमा जतिजना मान्छे गएका थिए त्यो सबै मान्छे मसँग फर्केर आइसकेका छन्। अरू फरक खालका घटनाहरू छन् भने ती मान्छे त्यसरी गएका छन् भने कारवाही गर्नुहोस्, अध्ययन गर्नु, अनुसन्धान गर्नुहोस् भनेर त्यो निर्देशन गरिसक्यो नि।
म यही सोधिरहेको, तपाईँहरूलाई किन थाहा हुँदैन त भन्नु खोजेँ, किन थाहा हुँदैन तपाईँहरूले भन्नु खोजेँ कि यो संयन्त्रलाई किन थाहा हुँदैन?
प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी त पुरा गरिसक्नुभयो।
त्यो त त्यही एयरपोर्टबाट पटक पटक यस्ता खालका घटना किन घट्छन् त भन्नु खोजेँ। पटक पटक तपाईँहरू सरकारमा हुन्छ, कहिले मान्छे बेचिन्छन्, कहिले त्यति मात्रै होइन, तपाईँहरू चाहिँ अनुसन्धान गर्दै हुन्छ। 3जना महिला चाहिँ सम्भवतः यो अनलाइन पोर्टलमा होला सम्भवतः यो आएको खबर, 3जना महिला ग्रिस पुगिसक्नुभयो फेरि सेटिङमा भन्ने समाचार आउँदैछ। अहिले पनि सेटिङ चलिरहेको छन्, समाचार छेरथेती आउन थालेका छन्। अनि त्यही घटना यो निकाय कि हामीले नहेर्ने हो? त्यो एयरपोर्ट हाम्रो हातमा छैन, विदेशीले हेरिरहेको हो।
होइन, एयरपोर्ट हाम्रो हातमा छ, एयरपोर्ट हाम्रो हातमा छ, एयरपोर्ट हाम्रो छ, हाम्रै नेतृत्वमा छ, हाम्रै सरकारको नेतृत्वमा छ।
अनि तपाईँहरू चोखिनु, अनि कसले हेर्ने त? त्यसको समस्या कसले दिने हो त? अनि तपाईँहरू पन्छी तपाईँलाई केही पनि थाहा नहुने भने त
यस्ता खालका सबै गलत चिजहरूको विरुद्धमा नेपाल सरकार छ। यस्ता खालका सबै खालका विकृति र विसङ्गतिको विरुद्धमा नेपाल सरकार छ।
म तपाईँलाई यत्रा घटना बताउँदैछु, यही एक महिनाको फेरि हेर्ने हो भने
एक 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 पछि अध्ययन गरिराखेको छ। यो सबै खालका घटनाहरू बिस्तारै सेलाउँदै जान्छन्, बिस्तारै चाहिँ कारवाही हुँदै जान्छन्।
ती मान्छेमाथि दण्ड बर्सिन्छ, नेपालमा दण्डहीनताको अन्त्य हुन्छ, यो कुरोमा विश्वास गर्नुहोस्।
थप प्रश्न पार्छु। सम्भवतः धेरै न्युज पोर्टलहरूले पनि त्यो लेखेका थियो होला, यो राष्ट्रसङ्घको चाहिँ नि कहिले यो सम्मेलन हुँदैछ, विकास सम्बन्धीको वित्त सम्बन्धीको यो प्रोग्राम कहिले हुँदा खास थाहा थिएन। तर महिनौदेखि त महिनौ अगाडिदेखि चाहिँ नि त्यो फर्म भराइँदै थियो। त्यो कसरी थाहा हुन्छ, कसरी चुइन्छ क्या यत्रो समाचार कसरी थाहा हुन्छ भनेर संयन्त्रलाई?
त्यो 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 कुरोको लागि त अध्ययन गर्न, अनुसन्धान गर्न र गल्ती गरेका मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनको निमित्त निर्देशन गरिसक्यो सरकारले।
होइन, हामी बेखबर किन त भन्नु खोजेको कि यति मात्रै हाम्रो तपाईँहरूलाई प्रश्न यति मात्र, हाम्रा संयन्त्र यति कमजोर कसरी हुँदैछन् त? तपाईँहरू भन्दै हुनुहुन्छ हामी बलियो सरकार हो, राम्रो सरकार हो, हरेक जतातिर हेऱ्यो त्यतै चाहिँ भत्के जस्तो, कुशासनमा हिँडे जस्तो, अनि तपाईँहरू भन्नुहुन्छ हामी बलियो छौँ, कसरी बलियो हुनुभयो त तपाईँहरू भन्नु खोजे?
यो सरकारको नेतृत्व धेरै कुरोहरू छ, धेरै कुरोहरू छ। योभन्दा अगाडि सरकारमा नेतृत्व गरेका मान्छेहरूले गलत गरेका कुराहरू फाल्नु छ, त्योभन्दा अगाडि गरेका सरकारको नेतृत्व गरेका मान्छेहरूले गलत गरेको कुरो फाल्नु छ, धेरै कुरो फाल्नु छ यो सरकारले, र यो बिस्तार बिस्तार फाल्दैछ, सुशासन कायम हुन्छ।
यति मात्र। तपाईँ त संविधान सभाको सदस्य पनि भइसक्नुभयो, सदनभित्र पनि प्रवेश गरिसक्नु भएको व्यक्ति, संविधानै लेखेका व्यक्ति हो नि त तपाईँ त, त्यसको मस्यौदा तपाईँ त सहभागी हुनुभएको व्यक्ति पनि हो। केही दिन अगाडि मात्रै एउटा विधेयक, निजामती सेवा सम्बन्धीको विधेयक चाहिँ नि समितिबाट जान्छ, राज्य तथा सुशासन समितिबाट चाहिँ जान्छ। सदनमा भएका कसै मान्छेलाई पनि थाहा हुँदैन यसमा के लेखिया छ, कसरी आएको छ, केही पनि थाहा हुँदैन। फेरि त्यो फर्केर आउँछ, त्यसपछि पत्रकारको हातमा पऱ्यो, पत्रकारले बाहिर ल्याइदिन्छ समाचार, त्यसपछि हङ्गामा हुन्छ, कसैलाई केही थाहै हुँदैन, त्यहाँ रोइ रोइ कराई हुन्छ, बहाना हुन्छ, नाटक हुन्छ। अनि हरेक ठाउँमा यस्तै घटना घट्छ। फेरि तपाईँहरू भन्नुहुन्छ
एउटै घरमा त सबै मान्छे असल हुँदैनन्, खराब हुन्छ। त्यसपछि सबै पार्टीमा पनि सबै मान्छे राम्रो हुन्छ भन्ने होइन। यो देशमा भएका सबै पार्टी पनि असल छैनन्। त्यसो हुँदा जस्तै अब त्यही विषयमा पनि, राज्य व्यवस्था समितिको विषयमा पनि अथवा त्यो कुलिङ पिरियडको विषयमा पनि त छानबिन गरेर कारबाही गर्नुपर्छ, गर भन्ने खालको निर्देशन त आइसकेको छ नि। यो कुरो पनि त पोजिटिभ कुरो हो, पोजिटिभ ढङ्गले लिइदिनु पऱ्यो नि, होइन?
खै समाधान त हुँदैन। फेरि तपाईँलाई पनि आज जोड्छु, फेरि अर्को घटना होला तर निकास हुँदैन।
समितिको सभापतिले गल्ती गरेको छ हो भने कारबाही गर्नुपर्छ।
ल मलाई जवाब दिनुहोस्, यति घटना बाहिर अहिलेसम्म हामी गिरिबन्धुको पनि प्रश्न उठाउँछौँ, घडेको पनि प्रश्न उठ्छ, कम्बोडियाको पनि प्रश्न अहिलेसम्म उठिरहेको छ, हुँदा त पोखरा विमानस्थलमा चाहिँ भएको घटना पनि अहिलेसम्म प्रश्न उठ्छ, समिति पनि बनिएको छ, यता चाहिँ नि भैरवमा पनि भएको चाहिँ नि समिति पनि बनिएको छ, अनुसन्धान पनि भइरहेकै छ भन्नुहुन्छ तपाईँहरू। त्यसपछि यी 4-5वटा घटना पनि भइरहेकै छन् भन्नुहुन्छ, सेरादरबार कब्जाको पनि घटना आएकै थियो, त्यसमा पनि खै अनुसन्धान भएकै छ भन्नु। अनि यी घटनाले निकास कहिले पाउँछ त, कहिले पाउँछ भन्नु खोजेँ के?
होइन, एउटा त छुमन्तर गर्न साथ चाहिँ सबै कुरो भइहाल्ने होइन होइन होइन।
अनि एउटा घटना पनि समाधान नहुने त, यत्र घटना हुँदासम्म आजसम्म एउटा घटना पनि टुङ्गो नलाग्ने त, न भुटनी शरणार्थी प्रकरण टुङ्गो लागेको छ,
अब होइन, वैद्यले टाउकोमा हात राख्न साथै टाउको बिसेक भए जस्तो अथवा त्यो फिल गरे जस्तो त होइन। यहाँ समस्याहरू छन्, अथाह छन् समस्याहरू, त्यो समस्या एक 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 गरेर आफ्नो मान्छे भनेर बाँकी राख्दैन।
त्यहाँ आफ्नै मान्छे छन्,
त अहिले
सरकारले किन समाधान पाएन?
आजको घटनालाई लिनुहोस् न, राजकुमार गुप्ता त्यो केसमा संलग्न छ भन्ने कुरो बाहिर आइसकेपछि, बाहिर आएकै आधारमा हो नि त, बाहिर आइसकेपछि बालुवाटारमा बोलाएर राजीनामा दिनुहोस्, यदि राजीनामा नदिने हो भने म मन्त्री परिषदको बैठक राखेर निलम्बन गर्छु।
ल यो एक वर्षमा
हिम्मत हो नि, सुशासनको प्रक्रियाको सुरुवात हो नि।
तपाईँको पार्टीको थोरै कुरा गरौँ है, तपाईँको पार्टीको थोरै कुरा गरौँ, तपाईँको पार्टीको कुरा गरौँ। अहिले तपाईँको पार्टीभित्र ठुलै चाहिँ नि हाई रेक्टरको भनौँ भूकम्प आएको छ भन्दा फरक नपर्ने, किन नहल्लिने?
तर हल्ल्या छैन, हल्ल्या छैन। भूकम्प आयो होला, हल्ल्या छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइसकेपछि ठुलै हङ्गामा भएको छ पार्टीभित्र। उता झलना खनालले पनि उहाँको चाहिँ नि आगमनलाई चाहिँ नि स्वागत गर्नुभएको छ, तपाईँकै पार्टीका भन्दा बाहिरका नेताहरूले चाहिँ वरिष्ठ नेताहरूले पनि स्वागत गर्नुभएको छ उहाँको आगमनलाई। उहाँले भनिसक्नु भएको छ म अब अध्यक्षको लागि लड्ने हो, केपी शर्मा ओली अब उहाँले सम्भवतः लड्नु हुँदैन भन्ने दाबी गरिसक्नु भएको छ। अबको यात्रा चाहिँ नि नेतृत्व चाहिँ नि विद्यादेवी भण्डारीलाई तपाईँहरूले दिन चाहनुभयो, तपाईँहरूको पार्टीले अबको यात्रा खास चाहिँ के के हो?
हामी अहिले नेतृत्वको बहसमा छैनौँ, हामी अहिले नेतृत्वको बहसमै छैनौँ, होइन?
तर आउने मान्छेले त भनिसक्नु भयो त।
हामी अहिले नेतृत्वको बहसमा छैनौँ। दाबी त जसले पनि गर्न पाउने भयो, होइन? क्राइटेरिया पुगेको नेताहरू सबैले अध्यक्षको दाबी गर्न पाउने भयो, तर हामी अहिले नेतृत्वको बहसमा छैनौँ।
नेतृत्व चयन गर्ने र नेतृत्वको बहस गर्ने थलो भनेको महाधिवेशन हो।
समय आएको होइन, एक वर्ष मात्रै बाँकी छैन।
छैन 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 छैन, होइन होइन,
कति वर्ष तपाईँहरूको निर्वाचन हुन्छ महाधिवेशन?
महाधिवेशन हो, मैले अघि भने नि त, छैन, नेतृत्व चयन गर्ने र नेतृत्वको विषयमा बहस गर्ने, वाद विवाद गर्ने थलो भनेको महाधिवेशन हो।
समय आइसक्यो महाधिवेशनको समय त।
महाधिवेशनको डेट पनि हामीले तोक्न गइराखेका छैनौँ। अहिले हामी विधान महाधिवेशनको सङ्घारमा छौँ। भदौ 20-22बाट विधान महाधिवेशन गर्दैछौँ। त्यो हामी नीतिका विषयमा, त्यो विधान महाधिवेशनमा चाहिँ हामी विधानका विषयमा, नीतिका विषयमा, सिद्धान्तका विषयमा छलफल गर्छौँ, बहस गर्छौँ।
त्यसमै विद्यादेवी भण्डारीको आगमनले चाहिँ नि केपी शर्माले चाहिँ कमजोर बनाउँदैन।
त्यसो भएको कारणले गर्दा नेतृत्वको विषयमा छलफल छैन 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 छैन, त्यस्तो छैन। केपी ओली अहिले 74 वर्ष हुनुभयो। केपी ओली दुई पटक होइन, केपी ओली 74 वर्ष हुनुभयो।
गुटको राज चलाइराख्नु भएको छ, उहाँलाई त आरोप छैन।
केपी ओली दुई पटक किडनी फेरेको बिरामी हो। फेरि पनि आज यो राष्ट्र र जनताको निमित्त र पार्टीको निमित्त जम्मा 2-3 घन्टा सुतेर काम गरिराख्नु भएको छ।
मैले अब अन्तिममा सोधेँ थिएँ, अन्तिममा सोधेँ,
त्यतिको हिम्मतिलो, त्यतिलो आटिलो, त्यतिको लगनशील नेता न पार्टीले पाउँछ न यो देशले पाउँछ।
अब अन्तिममा
त्यसो भएको कारणले गर्दा केपी ओलीको विकल्पको विषयमा छलफल गर्ने, केपी ओलीले नसक्ने अर्कोले चाहिँ सक्ने भन्ने कुरो त हुँदै हुँदैन।
त्यो एमालेको बहस हो नि। त्यसपछि अन्तिम प्रश्न पार्नु होला। हामीले चाहिँ नि रसुवामा चाहिँ भएको विपत्तिको बारेमा संवाद गऱ्यौँ। त्यसै गरी चाहिँ सरकारको एक वर्ष कार्यकालमा र केही घटना पछिल्ला भएको घटनामा पनि केही प्रश्न उठायौँ। अन्तिममा अब चाहिँ आउन सक्ने जोखिमलाई चाहिँ न्यायालयले चाहिँ सरकार कसरी अगाडि बढ्नुपर्छ र सरकारको चाहिँ अबको भूमिका हुनुपर्ने सुधार र अब कसरी अगाडि बढ्नुपर्छ प्रश्न।
यो रसुवा घटनाले एउटा अत्यन्त गम्भीर पाठ सिकाएको छ। विपद चाहिँ हाम्रो कमजोरीले मात्र होइन, अरूको कमजोरीले पनि त्यो विपदबाट आउने गलत रिजल्ट चाहिँ हामीले पनि भोग्न परेको छ। त्यो प्रति सचेत हुनुपर्छ। यो भनेको अन्तर्राष्ट्रिय स्तरमा पनि एक खालको सम्बन्धहरू विकास गरेर सम्बन्ध
जलवायु परिवर्तन सामूहिक यसको क्षति पनि हामीले भोग्नुपर्छ, फाइदा पनि लिन सक्छौँ।
लिन सक्छौँ। सम्बन्धहरू विकास गरेर जस्तै अब सिमाना जोडेका देश अथवा तिनका भूगोलहरूमा के के खालका समस्याहरू छन् त्यो देशसँग अलिक बढी अन्तर्सम्बन्ध, अन्तर्संवाद गरेर त्यहाँका विषयमा चाहिँ ताजा अपडेटहरू देशले लिने र त्यसमा छेकवार गर्न सक्ने, आउन सक्ने खालको विपदहरूबाट बच्न सक्ने उपायहरू अहिले अवलम्बन गर्ने नम्बर 1। नम्बर 2, देशभित्रैबाट पनि विभिन्न खालका विपदहरू आउँछन्, त्यो विपदहरूको अध्ययन र समिति बनाउने कुरो मात्र होइन, त्यसमा एक्सनमा जाने कुरोमा पनि लाग्नुपर्छ र यो धनजनको क्षतिबाट चाहिँ देशलाई जोगाउनुपर्छ भन्ने मेरो सरकारलाई अनुरोध हो।
हस्, मैले
र मैले फेरि पनि अनुरोध गरेँ, रसुवामा जुन खालको घटना घटेको छ त्यो अत्यन्तै भयावह छ, अकल्पनीय छ, अतुलनीय खालको चाहिँ क्षति भएको छ र त्यसमा उद्धारमा सरकार जुन ढङ्गले लागेको छ, जुन स्पिडमा लागेको छ, सम्माननीय प्रधानमन्त्री जुन गम्भीरताका साथ लाग्नुभयो त्यसले एउटा रिजल्ट पनि ल्याएको छ र अहिले केरुङमा फसिराखेको 235 जना नेपालीहरूलाई चाहिँ छिटो उद्धार गरिदिनको निमित्त यहाँ र यहाँको टेलिभिजन मार्फत मैले सरकारलाई अनुरोध गरेँ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई अत्यन्त महत्त्वपूर्ण समय यहाँले दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको संवाद हामी चाहिँ नि रसुवामा घटेको चाहिँ नि प्राकृतिक विपत्तिबाट सुरुवात गऱ्यौँ। आजको अतिथि भने जस्तै त्यहाँ जति पनि चाहिँ नि फँसेका व्यक्तिहरू छन्, नेपाली दाजुभाइ, उहाँलाई तत्काल चाहिँ नि सरकारले उद्धार गर्न सफल होस्, हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। त्यसरी जुन घटना घट्यो त्यो घटनाबाट धेरै कुरा हामी सिक्न सक्छौँ। हुन त हामीले पर्यावरण सम्बन्धी पनि कैयौँ सम्मेलन गरेका छौँ, कैयौँ सम्मेलनमा भाग पनि लिएका छौँ, तर यी घटनाबाट सिकेर चाहिँ अब हामी चनाखो हुनुपर्ने बेला आएको छ। कसरी बुद्धिमत्ता पुर्याउने त, कसरी चलाक बन्ने भन्ने पाटोमा चाहिँ सरकारले योजनाबद्ध तरिकाले जलवायु परिवर्तनप्रति चनाखो भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।